हो लोकमञ्जरी। लोकमञ्जरीमा हामी लोकगीतका कुरा गर्छौँ, तपाईँहरूका मनका कुरा गर्छौँ भन्छौँ। अझ चाहिँ इमो लाइनमा खुल्ला छ, तपाईँ आउन सक्नुहुन्छ। इमो लाइनमा तपाईँको आगमन भयो भने, यदि फोन लागेछ भने। नमस्ते हजुर।
मैले
हेलो नमस्ते। इमो लागिसक्यो हजुर। नमस्ते। नमस्ते, शुभ नाम के पर्यो हजुर?
हजुर नमस्कार। हजुर मेरो सुभाष परियार हो।
सुभाषजी, कुन ठाउँबाट आउनुभयो?
म हिमाल पारीको जिल्ला मनाङदेखि हो।
मनाङबाट। हिमाल पारीको जिल्ला मनाङबाट। चिसो कतिको छ मनाङतिर?
हजुर त्यसो अब यो पहाडी इलाका तराई इलाकाको जाडो मौसमको जतिकै छ अहिलेसम्म।
है अब यहाँ चाहिँ तराईमा बसेर चिसो कसो छ भनेपछि मान्छे सुन्ने श्रोताले पनि कहाँ के कुरा सोध्या होला भन्लान्। अब हिमाल पारीको जिल्लामा त हिउँ परिराखेको होला होइन?
अहिले हिउँ कम्तीमा अलिकति घटिरहेछ, जस हिँड्ने बाटोहरू सुचारू छ, राम्रै छ अहिलेसम्म।
अनि जे होस् खुसी लाग्यो है, तपाईँ हिमाल पारीको जिल्ला मनाङबाट हामीसँग जोडिदिनु भयो। जे होस् सम्झना छ, निकै सुन्दर ठाउँ छ मनाङ, हेरौँ हेरौँ लाग्ने एउटा पर्यटकीय क्षेत्र, रमाइलो ठाउँ पनि छ। त्यो ठाउँबाट तपाईँ आइदिनु भयो, तपाईँ पनि राम्रै सुन्दर हुनुहुन्छ।
हजुर।
अनि के गर्नुहुन्छ खास तपाईँले?
पेसाले हामी सुरक्षाकर्मी हो। अहिले यसो बसेको टाइममा सुनिराखेको कार्यक्रम।
आहा, राष्ट्र र देशको सेवामा समर्पित हुनुहुन्छ। अनि हजुरको घर कहाँ पर्यो खास चाहिँ?
हजुर मेरो घर चाहिँ पर्वत पऱ्यो, फलेवास।
पर्वत। अनि मनाङतिर कति भयो बसेको?
लगभग लगभग 6 महिना क्रस भइसक्यो।
6 महिना। तपाईँहरूको त फेरि गर्नै सर्छ कि केमा हुनुहुन्छ? आर्मीमा, नेपाल आर्मीतिर कि
हजुर हामी सशस्त्र प्रहरी।
सशस्त्र प्रहरीतिर हुनुहुन्छ? जे होस् मनाङमा बसेर पनि राष्ट्रको लागि सेवा गर्नुभएको छ, घर परिवारलाई टाढा बसेर पनि सम्झना छ। हामीलाई सम्झिनु भयो, एकदम खुसी लाग्यो। तपाईँहरूको कामप्रति हामी सम्मान गर्छौँ। र आज लोकगीत लोकमञ्जरीमा आउनु भएको छ, कतिको गाउनुहुन्छ गीतहरू चाहिँ?
अलिअलि ठिक ठिकै भनौँ, यसो रमाइलो
रमाइलो गाउन सक्ने अवस्था छ? माहौल कस्तो छ?
माहौल चिसो चिसै छ, तै पनि प्रयास गर्नु पर्ला नि।
यताको तातो माहौललाई चिसो बनाऊ, तपाईँको उताको चिसो माहौललाई तताउँ। एउटा गीत सुनौँ है,
हजुर हजुर हुन्छ।
सुरु गरौँ।
आज सँगै मायाको साथ गोराको फुलमा भोलि बेला रेलको ढोका नसम्झे हो मायालाई सम्झे नसम्झे हो मायालाई सम्झे।
नसम्झे मायालाई सम्झे रुन्छ मन। अब नसम्झ्यौँ भने पनि सम्झिनु त पर्छ नि होइन? सम्पूर्ण दाजुभाइ जो बस्नु भएको छ सशस्त्र प्रहरीमा आबद्ध, त्यहाँको सुरक्षामा खटिनुभएका, जनताको सुरक्षामा लाग्नुभएका सम्पूर्णलाई मेरो नमन छ, सम्झना र माया छ। सुनाइदिनु होला। फेसबुकमा भेट भएछ भने हेरिदिनु होला कार्यक्रम लोकमञ्जरी, सेयर गरिदिनु होला। हामी सधैँ साँझ पख 7 देखि 8 यही समयमा आउने गर्छौँ है।
हजुर
अनि आज एउटा गीत बजाउँछु, साथीभाइ कसैलाई सम्झिनुहुन्छ मनाङबाट?
हजुर र मसँगै बस्ने हाम्रो हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले उता हेर्दै हुनुहुन्छ मेरो हाम्रो कार्यक्रम पनि। मैले कार्यक्रम सुनिरहनु भएको छ। लगतै मनाङ जिल्लामा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारी हाम्रो बिचमा रहने र यसको स्थानीय बासिन्दा र अहिले जुन कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई सबैलाई सम्झना समर्पण। र म यति धेरै टाढो छु, सक्दो सक्दो कुनै समय पुनः लाग्न सक्छ या समस्याले गर्दाखेरि नातिन घर परिवार सबैमा र मलाई पनि नचिनेर सुनेर बस्नुभएको सम्पूर्णप्रति सम्झना समर्पण गर्न चाहन्छु।
हस्, मनाङबाट निकै टाढाबाट हामीलाई फोन गर्नुभएको थियो, खुसी लाग्यो। मनाङ जाउँ जाउँ जस्तो लाग्ने ठाउँ, अब कतिपय सवालमा फुर्सद पनि हुँदैन।